दुर्गा परसाईको आन्दोलनले काठमाडौँको यातायात ठप्प पार्ने चेतावनी। दुर्गा परसाईले भाडाका मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ। यस वर्षको नोबेल पुरस्कार विजेताहरूको नाम घोषित। बाबुलमाथि गायिका नितुको परिवारको आरोप, 7-8 वर्ष खेलायो, अन्तिममा पुतली जस्तै मार्यो। विश्वकप कीर्तिमान प्रदर्शन, अस्ट्रेलियाको सहज जित, दक्षिण अफ्रिका 97 रनमै अल आउट। सामाजिक सञ्जालले सेलिब्रिटीको लिँदैछ सातो। 24 भदौको विध्वंसमा संलग्न सेलिब्रिटीहरूको एक एक भिडियो सार्वजनिक। जेनजी आन्दोलनको भाइरल भिडियो विवादमा तानिँदै इन्फ्लुएन्सरदेखि कलाकारसम्म। प्रचण्ड माधव नेपाल एकताको तयारीले तीन कम्युनिस्ट पार्टीमा हलचल। एकताको तयारीले माओवादी र यस दुवैतिर तरङ्ग। माओवादी ब्रान्ड नछाड्न प्रचण्डमाथि दबाव। सरकारले दमन गर्यो, अब हामी त्यसै छोड्दैनौँ। जेनजी प्रतिनिधि बलात्कारपछि हत्या गरेर सब टुक्रा पारेको आशंका। एमालेका 6 नेताले दिए गृहमन्त्री अर्यालले 12 बुँदे चेतावनी पत्र। के छ त पत्रमा? छठ लगाते दुर्गा परसाईलाई वार्तामा बोलाउने सरकारको तयारी। प्रहरीले मानेन गृहमन्त्रीको दबाव, प्रमाण नपुग्ने भन्दै ओली लेखक विरुद्ध जाहेरी। दुर्गा परसाईले आन्दोलन घोषणा गरेपछि सुरक्षा प्रमुखसँग प्रधानमन्त्री र गृहमन्त्रीको छलफल, वार्ता गर्न तयार। जेनजी आन्दोलनका हत्यारा, भ्रष्टाचारी र षड्यन्त्रकारीलाई कारबाही नगर्नु दुर्भाग्यपूर्ण, प्रभु शाहको जिक्र। जायज माग र चासो सम्बोधन गर्न सरकार सदैव तत्पर। आन्तरिक तथा बाह्य पर्यटनले भरिभराई पोखरा बढ्यो सुस्ताएको पर्यटन व्यवसाय, बेलैमा बदलिनु बेस। पोखराको होटेल भरिभराउ, लामो बिदाले बढायो आन्तरिक पर्यटन। पुस अगाडि सर्वोच्च र काठमाडौँ जिल्ला अदालतमा नियमित सेवा प्रवाह नहुने। भोलिदेखि सर्वोच्चमा हुँदैछ रिट निवेदनमाथि सुनवाई। 6 महिनाका लागि लिलामी इलाका प्रहरी चौकी बन्द। विवादजन्य घटनाबाट पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गयो। दिनहुँको प्रदर्शनले सरकारलाई चिन्ता, संसद भवन निर्माणमा सुस्त काम। जेनजी प्रदर्शनमा तोडफोड र आगजनीमा संलग्नलाई सार्वजनिक गर्न एमाले युवा नेताहरूको माग। र छठमा आपराधिक घटना नियन्त्रणका लागि विशेष सुरक्षा व्यवस्था। रुकुम पूर्वमा अटो र मोटरसाइकल ठोकिँदा 7 जना घाइते। छठ पर्वका लागि सिँगारिँदै राप्ती नदी तट। ओलीकुटी निर्माणमा चन्दा उठाइँदैन, महेश बस्नेतको जिकिर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। अब भने पूरा समाचार। गायिका नितु पौडेलको परिवारले संगीतकार तथा गायक बाबुल गिरीसँग उपचारका लागि सहयोग माग्दा ब्ल्याकमेलको आरोप लगाएका छन्। 7 वर्षदेखि बाबुलसँग प्रेम सम्बन्धमा रहेकी नितु उनी बाबुलको अनामनगरमा रहेको स्टुडियोमा आगो लागेर घाइते भएको अवस्थामा अस्पतालमा पुर्याइएको थियो। उनको उपचारको क्रममा शुक्रबार मृत्यु भएपछि शनिबार दाह संस्कार गरिएको छ। लोकगीतबाट आधुनिक गीतमा सफल हुँदै आएको उनको दाह संस्कारको क्रममा पशुपति आर्यघाटमा गायक तथा गायिकाहरूको निकै पातलो उपस्थिति थियो। कलाकारसँग सम्बन्धित संघ संस्था प्रतिनिधि समेत देखिएनन् आर्यघाटमा। आर्यघाटमा रहेको पौडेलको परिवारले कार्तिक 1 गते बाबुल विवाहको टुङ्गो लगाउनु पर्यो भनेर स्टुडियोमा बोलाएपछि उनी गएकी र पछि आफैले आगो लगाएर जलेर घाइते भएको अस्पतालमा लगिएको खबर पाएको बताएका छन्। अस्पताल लैजाँदासम्म बोल्न सक्ने अवस्थामा रहेकी उनले बाबुल कान्छा मलाई नछाड ल भनिरहेको र उनले अवस्था बिग्रिँदै गएपछि चिकित्सकहरूबाट सम्भव भए भारत लैजान सुझाव आएपछि बाबुलसँग सम्पर्क गर्दा सम्पर्कमा नआएको परिवारका सदस्यले बताएका छन्। बाबुलसँग उपचारको विषयमा कुरा गर्न खोज्दा उल्टी साथीहरू लगाएर ब्ल्याकमेलिङ गरेको भन्ने आरोप लगाएको बाबुलको दाई अस्पतालमा आएर उपचारमा सहयोग गर्ने बताए पनि कुनै सहयोग नगरेको पौडेलको परिवारले बताएको छ। उल्टो शङ्कर नाम गरेको व्यक्तिले फोन गरेर परिवारको सदस्यलाई धम्क्याएको र नितुले अन्तिम पटक भेट्न चाहेको भन्दा पनि बाबुल अस्पतालमा नआएको बताइएको छ। त्यस्तै नायिका स्वस्तिमा खड्का जेनजी आन्दोलनको सुरुको चरणमा विवादमा तानिएकी थिइन्। जेनजी आन्दोलन हाइज्याक गरेको भन्दै आरोप लागेपछि हामी नेपालका अध्यक्ष सुदन गुरुङमाथि सार्वजनिक प्रश्न उठिरहेको थियो। उनीमाथि आन्दोलन हाइज्याक गरेको मात्र होइन, कार्यशैलीमा पनि प्रश्न उठेको थियो। त्यसपछि उनको संस्था हामी नेपाल स्वतन्त्र तिब्बत विद्यार्थी युनियन सहयोग गरेको कारणले उनी पनि विवादमा तानिएका थिए। यस संस्थाको ब्रान्ड एम्बेसेडर थिइन् नायिका स्वस्तिमा खड्का। गुरुङसँगै खड्काको भूमिकामा पनि प्रश्न उठेको थियो। खड्कासँगै सङ्गीतकार चेतन सापकोटा पनि विवादमा परेका थिए। सिंहदरबार जलाउनेहरूको टिममा सापकोटा पनि संलग्न रहेको भन्दै चर्को आलोचना भएको थियो। आलोचना पछि सापकोटाले आफू सिंहदरबार स्थित नेपाल टेलिभिजनको भवन आगजनीबाट जोगाउन सकिन्छ कि भनेर गएको दावी गरेका छन् र उनले सिंहदरबार जलाउनेहरूमा भारतीय आधार कार्ड भएका व्यक्तिहरू संलग्न भएको खुलासा पनि गरेका थिए। नायिका खड्का मात्र होइन, नायिका वर्षा राउत, सुरक्षा पन्त लगायतको अभिव्यक्तिले पनि सुरुमा विवाद निम्त्याएको थियो। उनीहरूले आलोचना खेप्नु परेको थियो, तर पछिल्ला दिनमा उनीहरू मौन देख्नुको कारण उनीहरूमाथि टिप्पणी भने सामाजिक सञ्जालमा देखिएको छैन, तर खड्कामाथि भने टिप्पणी रोकिएको छैन। खड्काका श्रीमान निश्चल बस्नेत संसद भवन जलाउनेहरूको समूहमा देखिएको भिडियो सार्वजनिक भएपछि बस्नेतको चर्को आलोचना भइराखेको छ। बस्नेतसँगै खड्काको नाम पनि जोडिएर आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा निकै चर्को आलोचना मात्र भइरहेको छैन, उनीमाथि संसद भवन जलाएको अभियोगमा कारवाही गर्नुपर्ने तर्क समेत उठेको छ। त्योभन्दा पर पुगेर कतिपयले उनको चलचित्र बहिष्कार गर्ने सम्मको अभियान चलाएका छन्। बस्नेत अहिले जति तारोमा परेका छन् त्यति नै तारोमा परेका छन् दीपक राज गिरी पनि। हास्य कलाकार दीपक काङ्ग्रेस नेता विमलेन्द्र निधिको घर जलेको समयमा त्यहाँ पुगेर तस्बिर सार्वजनिक गरेको सामाजिक सञ्जालमा उनको उछितो काटिएको छ। गिरी र बस्नेतले सामाजिक सञ्जालमै जवाब पनि दिएका छन्। ती घटनामा आफूहरू संलग्न नभएको भनेर। यद्यपि बस्नेतको हकमा संसद भवन जल्दाको खुसियालीको भिडियो बनाएको सार्वजनिक भएको छ। उनी काठमाडौँ उडिरहेको धुवाको व्याख्या गरेर समूहमा भिडियो बनाएको र देखिएको छ। त्यसैले पनि विगत केही दिनदेखि बस्नेतमाथि आक्रमणको सञ्जालमा रोकिएको छैन। बस्नेत र गिरीमाथि सञ्जालमा विरोध भइरहेको बेला अर्को पात्र थपिएका छन् अनम प्रताप अधिकारी। विभिन्न रियालिटी सोका निर्देशक रहेका अधिकारी पनि संसद भवन जलाउने समूहमा देखिएका छन्। अधिकारीसँग फेरि अर्का कलाकार तथा क्याप्टेन विजय लामाको पनि भिडियो भाइरल भएको छ। इन्सुलेन्स स्कुल जलाउने समूहमा लामाको तस्बिर देखिएपछि उक्त तस्बिरसहित आलोचना भएको छ। सञ्जालमा उनी विरुद्ध पनि चर्को आलोचना छेडिएको छ। सार्वजनिक सम्पत्ति जलाउन उस्काउने भन्दै सञ्जालमा सेलिब्रेटी अहिले आलोचनाको शिकार भइराखेका छन्। 23 भदौको आन्दोलनको समर्थन गरी 24 भदौको विध्वंसलाई उस्काएको भन्दै सेलिब्रेटीको आलोचना भएको छ। हुन पनि सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीमा सेलिब्रेटीले उस्काउने गरेको भन्दै सञ्जालमा आलोचना भइरहँदा अन्य कलाकार र उपल्लो तहका व्यक्तिहरूको तस्बिर भिडियो सार्वजनिक भइरहेका छन्। कलाकारको चर्को आलोचना बढेपछि नेपाल चलचित्र सांस्कृतिक प्रतिष्ठानले आपत्ति जनाएको छ। उता काठमाडौँको तीनकुनेमा परसाईकै नेतृत्वको आन्दोलनले उग्र रूप लिएको स्मरण गराउँदै यसपटक पनि भाडाका मान्छे ल्याएर माहौल बिगार्ने काम हुन सक्ने भन्दै सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई सचेत गराएका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखले सरकारलाई ब्रिफिङ गरेका छन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका छन्। करिब 2 घण्टा चलेको छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म संकलन गरेको विवरण र वर्तमान अवस्था बारेमा आफ्नो विश्लेषण सुनाएका छन्। सोही क्रममा परसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। स्रोतका अनुसार यसअघि पनि गत चैत्रमा 15 चैत्रमा तीनकुनेमा भएको घटनाको उदाहरण दिँदै परसाई समूहबाट फेरि पनि यस्ता गतिविधि नसक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइरहेको छ। परसाई समूहले विशेष गरी भाडाका मान्छे जम्मा पारेर ठूलो भिड जम्मा पार्न सक्ने देखिन्छ। गम्भीर समस्या र सिर्जना नहोस् भन्न सकिँदैन, बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्। यो समूहको विशेष निगरानी आवश्यकता रहेको छ। परसाई समूहले आन्दोलनको व्यवस्थापकै विरुद्धमा भएकाले पनि घुसपेट हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण गरेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताको तयारी भएको चर्चाले तीनवटा कम्युनिस्ट पार्टीभित्र हलचल नै पैदा भएको छ। दुई पार्टीबीच एकताको तयारीको बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामा पनि हलचल पैदा भएको छ। माओवादी केन्द्र संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच तत्कालीन पार्टी एकता गर्ने गरी तिहार आसपासमा सहमति भएको स्रोतको दावी रहेको छ। मुलुक चुनावमा जान सक्ने सम्भावना बढ्दै गएको भन्दै दुई नेताले पार्टी एकताको प्रयासलाई फेरि एकपटक तीव्रता दिएका छन्। पार्टीको नामबाट माओवादी हटाएर समाजवादी केन्द्र राख्ने बारे सहमति नजिक पुगिसकेको नेकपा यस निकट स्रोतको भनाइ छ। पार्टीमा छलफल नगरी दुई नेताले एकताको निर्णय गर्न लागेको भन्दै शुक्रबार ती दुई दलमा तरंग पैदा भएको थियो। 2074 सालको चुनाव अगाडि एमालेसँग चुनावी तालमेल गर्दा पनि प्रचण्डले पार्टी कमिटिमा छलफल नै नगरी निर्णय लिएका थिए। पार्टीभित्र नयाँ खालको तरंग उठेपछि प्रचण्डको सचिवालयले विज्ञप्ति जारी गरेर अन्तिम निर्णय भइ नसकेको स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले गरेको निर्णय र आवश्यकता बमोजिम समाजवादी मोर्चामा आबद्ध राजनीतिक दल तथा अन्य वामपन्थी एवं प्रगतिशील समूहबीच नेपाली समाजवादी क्रान्तिको कार्यभार पूरा गर्न एकता तथा संयुक्त मोर्चा निर्माणका लागि वैचारिक तथा सांगठनिक विषयहरूमा घनीभूत छलफल जारी रहेको छ।
प्रचण्डको सचिवालयले जारी गरेको वक्तव्यमा भनिएको छ, यद्यपि कुनै पनि दलसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो लागिसकेको छैन। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समेतलाई समेटेर पार्टी एकता गर्ने सहमति भएको थियो, तर एकाएक माधव नेपालसँग पार्टी एकता गर्ने प्रचण्ड तयारीमा लागेको भन्दै दुवै दलभित्र संशय पैदा भएको थियो। विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएको क्रान्ति र सङ्घर्षहरूलाई सुरक्षा र रक्षा गर्दै बाँकी कारबार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर रहेको प्रचण्डको सचिवालयले भनेको छ। इतिहासको त्यही आवश्यकतालाई मनन गर्दै अहिले एकताको लागि विभिन्न पक्षसँग सघन छलफल भइरहेको पनि एकताबारे कुनै पनि विषयमा टुङ्गो नलागेको सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा भएको प्रचार प्रसार सत्यता नरहेको स्पष्ट गर्दछौं, प्रचण्डको सचिवालयमा विज्ञप्तिमा उल्लेख गरिएको छ। यता एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले माओवादीसँग पार्टी एकताका लागि गरिरहेको वार्ता सकारात्मक भएको भन्दै माओवादीसँग मात्रै होइन, विप्लव नेतृत्वको नेकपा अशोक राई नेतृत्वको जसपासँग पनि छलफल छौं, तर माओवादीसँग सैद्धान्तिक रूपमा कुरा मिलेको छ। वार्ता टोलीका सदस्य समेत रहेका ज्वालाले भने यही कार्तिक 12 गतेदेखि बस्ने केन्द्रीय कमिटी बैठकले एकताबारे निर्णय गर्ने जनाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति विमति जनाउँदै 2078मा भदौमा माधव नेपालले नेतृत्वमा एउटा समूह पार्टी विभाजन गरेर नेकपा एस गठन गरेको थियो। 2079 सालको चुनावमा काङ्ग्रेस र माओवादीसँग तालमेल गरेर केही सिट जिते पनि पार्टीले अपेक्षित सफलता हासिल गर्न नसकेको कारणले अहिले पार्टी एकता गर्न थालेको जिकिर गरिएको छ। त्यस्तै जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। शनिबार माइती घर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिलाई प्रहरीले भटाभट पक्राउ गरेपछि उनीहरू सरकार विरुद्धमा खनिएका छन्। शनिबार अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्ने आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले बताएका छन्। उनले जेनजीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो पनि गरेका छन्। राईले भने, अब हामी नयाँ एक कदम चाल्न बाध्य हुनेछौँ, हामी पछि हट्नेवाला छैनौँ, त्यही चेतावनी दिन चाहन्छौँ। थुनिएका साथीहरू रिहाई नभएसम्म हामी अर्को कदम चाल्न बाध्य छौँ। जेनजी प्रतिनिधिले सरकारले आफूमाथि दमन गरेको भन्दै सह्य नहुने चेतावनी समेत दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकारको दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान गरेका छन्। उनले भने, हामीलाई युनिफाइड पनि हुन नदिने यो कस्तो सरकार हो, युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने अब हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा गर्नुपर्छ। सरकारले केही गर्दैन, हाम्रो साथीहरूलाई यसरी दमन गरिन्छ भने हामी सहँदैनौँ। अझ कहाँ कहाँ जाने हो गर्ने हो, त्यही भएर आज हामी यो गर्दैछौँ। हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। सबैले आफ्नो कुरा सबै कुरा छोडेर युनिफाइड हुनुपर्छ देशका लागि। जेनजी आन्दोलनले बनाएको सरकारले उनीमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्रिनु पर्ने बेला आएको तामाङको भनाइ छ। उनले आफूहरूको माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अगाडि बढाउने योजनामा रहेको समेत बताएका छन्। त्यस्तै डाक्टर निकोलस भूषालले आगामी 16 गतेबाट अर्को विद्रोह सुरु हुने भन्दै सरकार सामु जेनजीका माग पूरा गर्न चेतावनी दिएका छन्। शनिबार एक कार्यक्रमको आयोजना गरी उनले अन्तिम विद्रोहको तयारी पूरा भएको भन्दै जेनजीको माग पूरा नभए अर्को सरकार गठन गर्ने बताएका छन्। हामीले 16 गतेदेखि विद्रोहको अन्तिम क्रान्ति गर्दैछौँ, त्यो रहरले होइन करले हो। अहिले प्रधानमन्त्री गृहमन्त्री तपाईँहरूले हिम्मत गर्नुहोस्, हामीले जेनजीको रगतले तपाईँहरूलाई बनाएको हो उनले भनेका छन्। आज माइतीघरमा जेनजीको माग पूरा गर्ने भन्दै उनी गर्दा उनीहरूलाई पक्राउ गरेर लाने अधिकार कसले दियो? प्रधानमन्त्री सुशीला कार्कीजी हो। तपाईँले त्यहाँ राखेको जेनजीले माग पूरा गर्ने हो। उनले 13 दिनमा सरकार परिवर्तन गर्ने गरी संविधान समेत तयारी गर्नुपर्ने बताए। भूषालले अबको विद्रोहपछि सरकारले किसानको उत्पादन किन्ने र किसानको समस्या समाधान गर्ने बताएका छन्। देश गरिब होइन, म सम्पूर्ण किसानहरूलाई भन्छु तपाईँहरूको उत्पादन यो सरकारले किनिदिन्छ, छैन कि छैन नि म किनिदिन्छु, बाचा भो तपाईँले जे फलाउनुहुन्छ सबै हामी किनिदिन्छौँ, मल चाहियो हामी दिन्छौँ उनले भनेका छन्। उता एमालेको पोलिट ब्युरो सदस्य शान्ता चौधरी सहित 6 नेताले गृहमन्त्री ओमप्रकाश अर्याललाई 12 बुँदे चेतावनी पत्र दिएका छन्। गृहमन्त्री अर्यालको शैली गुण्डागिरी दादागिरीको जस्तो भएको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जस्तो व्यक्तित्वलाई पक्रन्छु भन्दै धम्की दिने, उनको ज्यानको सुरक्षा नहुने भन्ने खालको अभिव्यक्ति दिएको आरोप उनीहरूको चेतावनी पत्रमा उल्लेख गरेको छ। चेतावनी पत्रमा भनिएको छ, पक्रने धम्की दिएपछि पक्रने उपाय खोज्नुहुन्छ, उपाय नभेटेपछि फेरि पक्रने धम्की दिनुहुन्छ, फेरि पक्रने उपाय खोज्नुहुन्छ, पक्रने उपाय खोज्ने र धम्की दिने कायमै तपाईको समय बिताइरहनु भएको छ। राजनीतिक दलका नेताहरूलाई बदनाम बनाउने, उनीहरूलाई असुरक्षित बनाउने कामको नेतृत्व तपाईले नै लिनुभए जस्तो देखिन्छ। एउटा गृहमन्त्रीको रूपमा तपाईका यस्ता हरकत जनतालाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन, चेतावनी पत्रमा उल्लेख छ। टिओबी तिब्बत ओरिजिनल ब्लड गिरोहको केही सदस्य पक्राउ परेपछि उनीहरूको अन्तर्राष्ट्रिय राष्ट्रिय कनेक्सन नखोज्न तपाईले प्रहरी प्रशासनले बारम्बार आदेश दिनुभएको दाबी छ। हामी यो दाबी असत्य होस् भन्ने तपाईले टिओबी गिरोहको सम्पूर्ण कनेक्सन उजागर हुने गरी अनुसन्धान गरेर तथ्य बाहिर ल्याउन दिनुहोस्। चेतावनी पत्र दिनेमा नेकपा एमाले केन्द्रीय सदस्य निवर्तमान मन्त्री भगवती नेउपाने, नेकपा एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरी, केन्द्रीय सदस्यहरूमा पार्वती रावल, ऐन्द्र सुन्दर नेङमाङ, गोविन्द थापा र नेकपा एमाले शिक्षा विभाग सदस्य सुन्दरी पोखरेल रहेका छन्।